सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर।
सुतम सानो रात छिप्यो धेरै म त भोलि जानु छ सबेरै फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी।
हिउँदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
रीतिथिति बिग्रेर गइसक्यो, मादलु र डम्फु दुवैमा मकुरोले जालो नै लगाइसक्यो। पुर्खाहरूले दौरा सुरुवाल भुलेका त होइन, नेपालीको छोरा हो भन्छौ शिरमा टोपी छैन। स्वाङ्न पार त्यो लामो जुल्फीले सुहाउँदछ नेपाली टोपीले।
पहिलो विजेतालाई हामीले पुरस्कार स्वरूप नगद रु 30 लाख, प्रमाणपत्र र विभिन्न गिफ्ट ह्याम्परहरू सहित उनीहरूको क्षमता अनुरूपका गीतहरू तयार गरी म्युजिक भिडियो समेत निर्माण गरिनेछ। त्यसरी नै दोस्रो विजेतालाई नगद रु 15 लाख, प्रमाणपत्र र विभिन्न गिफ्ट ह्याम्परहरू सहित उनीहरूको क्षमता अनुरूपका गीतहरू तयार गरी म्युजिक भिडियो समेत निर्माण गरिनेछ। त्यसरी नै तेस्रो विजेतालाई नगद रु 10 लाख, प्रमाणपत्र र विभिन्न गिफ्ट ह्याम्परहरू सहित उनीहरूको क्षमता अनुरूपका गीतहरू तयार गरी म्युजिक भिडियो समेत निर्माण गरिनेछ। अन्त्यमा यस नेपाल लोक आइडल 2075 को छायाङ्कनको लागि सातै प्रदेशका विभिन्न स्थानहरूमा छायाङ्कन गरी त्यसका मुख्य मुख्य झलकहरूलाई टेलिभिजन कार्यक्रम मार्फत प्रसारण गरिनेछन् भने दोस्रो चरणदेखिका सम्पूर्ण छनौट चरणका कार्यक्रमहरू टेलिभिजन एपिसोड मार्फत प्रसारण गरिनेछन्। यहाँहरूको साथ र सहयोगको पूर्ण अपेक्षा गरेका छौँ। धन्यवाद। केही खाकाहरू चाहिँ हामीले कोरिसकेका छौँ। आजको यो पत्रकार सम्मेलन गर्नुको कारण चाहिँ खास भन्ने हो भने चाहिँ अब हामी चाँडै नै एकदमै एकदमै चाँडै नै 1-2 महिनापछि हामी चाहिँ अडिसन गरिहाल्छौँ। अब केही हप्तामै हामीले फर्महरू चाहिँ जिल्ला जिल्लामा पठाउने तयारी गरिसकेका छौँ। र अब सुटिङको अडिसन कहाँ कहाँ हुन्छ भन्दाखेरि पनि अब त्यति बेला चाहिँ हामीले केही फेरि यो अर्को चरणमा पनि अब सञ्चार माध्यमबाट सबैलाई जानकारी हामी गराइ नै हाल्छौँ। त्यो चाहिँ कुराहरूलाई चाहिँ हामीले पुरै क्लियरली त्यहाँ लेखेका छैनौँ। अडिसनको कुरा गर्दाखेरि चाहिँ हामीले अडिसनमा चाहिँ जति पनि हामी प्रदेशगत जाने नै हो, जति पनि प्रदेशगत जान्छौँ, जति पनि जिल्लामा जान्छौँ, त्यहाँका मौलिक लोक भाकालाई नै हामीले लिने हो। र त्यहाँ अब बाजा गाजा सहित चाहिँ अडिसनमा भन्ने बित्तिकै अडिसनमा बाजा गाजा हुँदैन। हाम्रो अडिसन चाहिँ दुईटा राउन्ड हुन्छ, एउटा अडिसन एउटा मेगा अडिसन। मेगा अडिसनमा चाहिँ 100 जनालाई हामीले लिएर आउँछौँ र 100 जनाबाट चाहिँ मेगा अडिसनबाट पास भइसके पछाडि चाहिँ हामीले हरेक प्रदेशको दुई ठाउँबाट, दुईटा जिल्लाबाट चाहिँ हामीले 10-10 जनालाई चाहिँ काठमाडौँ ल्याउने भनेको अब 7 प्रदेशबाट हामीले 70 जनालाई चाहिँ काठमाडौँमा लिएर आएर दोस्रो चरणको चाहिँ हामी छनौट गर्छौँ।
गीतहरू नयाँ हुनुपर्छ कि एल्बममा निस्किसकेको?
गीतहरू चाहिँ नयाँ जस लोकगीत हुनु पर्यो, लोकगीत नेपाली मौलिक गीत हुनु पर्यो, नेपाली भाषा पाइयो जे पनि त्यहाँको स्थानीय लोक भाका भए पनि भयो होइन अडिसनमा चाहिँ।
रेकर्डिङ भइसकेको पनि पाइयो, नयाँ पनि पाइयो।
तर टप 70 पछाडि चाहिँ अब हाम्रो जजहरूले होइन, निर्णायक मण्डलहरूले अब लोकगीतलाई कन्टेस्टेन्ट कस्ता कस्ता हुन्छन् उहाँहरूलाई हेरेर चाहिँ डिभाइडेड गरेर चाहिँ लोकगीतहरूलाई चाहिँ हामीले यसरी यसरी गाउने र त्यस पछाडि टप 70 पछाडि चाहिँ बल्ल अनि हामीले बाजा गाजा राख्ने अनि लाइभ इन्स्ट्रुमेन्ट बजाउने भन्ने कुरा चाहिँ त्यहाँ पुगेका छौँ।
सबैभन्दा महत्त्वपूर्ण हजुरको प्रश्न चाहिँ अहिले उठेको चाहिँ जजको कुरा हो, निर्णायक मण्डलको। निर्णायक मण्डलको यही भनेको मैले अब हजुरहरूको प्रश्न आएपछि उत्तर दिनै पर्छ होइन। कतिपय कुराहरू अब हामीले नभन्ने भन्ने हाम्रो जुन प्लान एउटा खाकामा छ, तर पनि म भनिदिन्छु। जति जति जिल्लामा हामी जान्छौँ अडिसन गर्छौँ, जति जिल्लामा अडिसन गर्छौँ र हामी त्यही जिल्लाको स्थानीय नै जजहरू, मण्डलहरू, निर्णायक मण्डलहरूलाई हामीले राख्नेछौँ। उहाँबाट पास भएर एउटा प्रतिस्पर्धी सेकेन्ड राउन्डमा जानुहुन्छ र सेकेन्ड राउन्डमा गएपछि काठमाडौँबाट हामीसँग जानुभएका तिनवटा निर्णायक मण्डल हुनुहुन्छ, तिनजना, उहाँ तिनजनाले र मेगा अडिसन चाहिँ उहाँले लिने हो। अडिसन चाहिँ स्थानीय जजहरूले नै लिनु हो। जुन नम्बर हुन्छ त्यो नम्बरले मात्र छनौट गर्ने होइन कि मूलत रूपमा अब अन्तिममा भने पछाडि त अब निर्णायक भनेको अब तपाईँको अब आम दर्शक नै हो होइन। त्यसको लागि चाहिँ अब हामीले नेपाल आइडल भनेपछि, नेपाल लोक आइडल भने पछाडि हजुरको अब नेपालले छान्नु पऱ्यो क्या, जजले छान्ने होइन। त्यो कारणले चाहिँ एसएमएस भोटिङको चाहिँ मेन चाहिँ एसएमएस भोटिङलाई जान्छ। तर कुनै बेला अब लाग्छ जजलाई एकदमै राम्रो लागेको प्रतिस्पर्धी चाहिँ भोटिङले गर्दा आउट भयो भने चाहिँ अब त्यसका केही रुलहरू हामीले बनाएका छौँ, फेरि उहाँलाई लिएर आएर एउटा चान्स चाहिँ हामीले दिन सक्छौँ। तपाईँको के अरे स्पोन्सर हामीले गरेको, हामीले आफ्नै आफ्नै खर्चबाट सार्थक डिजिटल र जेब्रा क्रिएसन फर्स्ट अडिसनसम्म हामीले आफैले गर्छौँ। त्यसको एउटा लेआउट भनेको अहिले हामीले जुन लोकलाई, लोक सङ्गीतलाई, लोक भिडियोहरूलाई, जुन लोकगीतका कार्यक्रमहरूको जुन हामीले लेआउट देख्छौँ नि टिभीमा, हामी त्योभन्दा धेरै माथि गर्ने हाम्रो उद्देश्य हो। र अब आयो भोटिङको कुरा। भोटिङले अब अहिले योभन्दा विगत अगाडि अब हजुरको अब भोटिङका कुराहरूले गर्दाखेरि तलमाथि धेरै कुराहरू भयो, कतिपय अब तपाईँको नराम्रो फिडब्याकहरू पनि आयो होइन। त्यसलाई हामीले एकदमै एकदमै हामीले ध्यानमा राखेका छौँ।
एकदमै ध्यानमा राख्नुहुन्छ भन्नाको मतलब अब एकजनालाई 10,000 पटक गर्न पनि पाउँछ, 20,000 पनि गर्न पाउँछ, दुईचोटि पाउँछ। अब यो लोक आइडलमा चाहिँ एकजना एक नम्बरबाट कि एक मात्रै लिनु पर्यो, त्यो गर्दाखेरि तपाईँ अलिकति फरक देख्नु हुन सक्छ। अब के हो?
यस्तो हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि हामीले चाहिँ अब यही कुरा फेरि यहाँ के फेरि घुमेफिरी हाम्रो चाहिँ अब एसएमएस भोटिङ सिस्टममा चाहिँ म्याक्सिमम एउटा भनौँ, एउटा नम्बरबाट भनौँ अथवा एउटा मोबाइलबाट भनौँ, त्यो चाहिँ म्याक्सिमम हामीले 5वटा राखेको छौँ। 5वटा भोटसम्म हामीले एक्सेप्ट गर्छौँ। तर त्यसको टाइम ड्युरेसन हुन्छ। फेरि तपाईँ कन्टिन्यू एक एक मिनटमा, दुई दुई मिनटमा चाहिँ गर्नु पाउनुहुन्न। हामीले एउटा टाइम ड्युरेसन राख्छौँ, त्यो टाइम ड्युरेसनको आधारमा त्यो भोटिङलाई हामीले एक्सेप्ट गर्ने कि नगर्ने भन्ने चाहिँ हामीले डिसिजन गर्छौँ।
पनि हामी लोकसङ्गीतका एउटा सिपाहीहरूको लागि यो टाइटल नै अत्यन्तै गर्व, अत्यन्तै सारगर्भित रहेको कारणले पनि म त्यति धेरै कार्यक्रम होला नहोला, कार्यक्रम कस्तो होला, एसएमएस पाउला पाउला नपाउला, विवाद आउला नआउला भन्ने कुरा मलाई त्यति धेरै चिन्ता लागिरहेको छैन। चिन्ता भन्दा मलाई बढी खुसी किन लागिरहेको छ भने मेरी आमाले, म मेरो आमासँग बिदा मागेर काठमाडौँ आउँदै गर्दाखेरिमा आमाले भन्नुहुन्थ्यो, लोकगीत त गाउँछस् बाबु, कलाकारितामा लाग्छस्, तर पैसा पनि कमाउनुपर्छ, नाम कमाउनुपर्छ, विचार गरे सही भनेर टीका लाउँदै गर्नुहुन्थ्यो। र त्यो टीकालाई मैले कतिको मेरो आफ्नो तर्फबाट त्यो टीकाको महत्त्वलाई, मान्यतालाई कतिको स्थान दिए आफ्नो ठाउँमा छ। तर मलाई पक्कै पनि थाहा छ, यो प्रथम लोक आइडल मार्फत आउने ती आमाले टीका लगाएर पठाउने हजारौं छोराहरूले पक्कै पनि नेपाली गीत सङ्गीतले एउटा साँच्चैको लोक आइडल प्राप्त गर्नेछ। र मानवीय जीवनमा जब मान्छे जन्मिएको छैटौँ दिनमा छैटौँबाट सुरु हुने भजनदेखि लिएर मान्छे जिन्दगीभरि विभिन्न पात्रसँग जोडिने गीत सङ्गीत ऊ मर्दा र मरेको वर्ष दिनसम्म पनि पछाडि पनि उसको वार्षिकी मनाउँदै गर्दा गाइने भजनहरूसँग जोडिने भएको कारणले पनि नेपाली जनजीवनमा नेपाली लोक संस्कृतिको, लोक सङ्गीतको, लोकगीतको कति महत्त्वपूर्ण स्थान छ भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ। त्यो स्थानलाई साँच्चैको एउटा मर्यादित बनाउने यो लक्ष्यलाई म साँच्चै हृदयदेखि सेल्युट गर्दछु।
रीतिथिति बिग्रेर गइसक्यो, मादलु र डम्फु दुवैमा मकुरोले जालो नै लगाइसक्यो। पुर्खाहरूले दौरा सुरुवाल भुलेका त होइन, भन्छौ शिरमा टोपी छैन, स्वाङ्न पार त्यो लामो जुल्फीले सुहाउँदछ नेपाली टोपीले। लोक हाम्रो संसार हो, लोक हाम्रो ढुकढुकी हो, लोक हाम्रो माटो हो। आज यस लोक आइडलले यो सन्देश छरोस् कि आज हामी नेपालमै छौँ, हाम्रै माटोमा छौँ, तर माटोको सुगन्ध हाम्रो पाश्चात्य सङ्गीतको बासना आइरहेको छ। नयाँ पुस्ताहरूले सिक्ने एउटा यो नेपाल भनेको हाम्रो एउटा माटो रहेछ, एउटा धरोहर रहेछ। नेपाल भनेको त, यो लोक भनेको त हामी आफै स्वयं रहेछौँ भन्ने बुझोस्। यो नयाँ पुस्तालाई एउटा सिकाइ पनि होस् कि हामी जति पाश्चात्य सङ्गीत संस्कारलाई अँगाले पनि वास्तविक हाम्रो जीवन्त लोक नै रहेछ भन्ने एउटा राम्रो सन्देश जाओस्। र कति नयाँ प्रतिभाहरू हुनुहुन्छ, सातै प्रदेशमा गर्ने जुन उद्देश्य बोकेर यो लोक आइडल गर्न खोज्नु भएको छ, सार्थक डिजिटल जेब्रा क्रिएसनका द्वय यहाँहरूप्रति एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। र आउने दिनहरूमा अरू आइडल जस्तो नहोस्, यो निष्पक्ष होस्। र मलाई लाग्छ एसएमएस एउटा कति राम्रो प्रतिभा हुँदाहुँदै पनि एउटा जहाँ भनिन्छ सरस्वतीको वास हुन्छ त्यहाँ लक्ष्मीको वास अलि कमै हुन्छ। त्यही भएर यहाँहरूले लक्ष्मीलाई भन्दा पनि सरस्वतीलाई समेट्ने प्रयास गर्नुहोला, प्रयत्न गर्नुहोला। र आउने दिनहरूमा यो लोक आइडलले धेरै राम्रो सफलता मिलोस्। म एउटा आज संस्थाको हैसियत होस्, म व्यक्तिगत होस् र मैले गर्नुपर्ने यहाँहरूलाई सहयोग समर्थन के के छ सबैमा सम्झिनु भयो भने मेरो पनि सानो प्रयासले यहाँहरूलाई सहकार्य होस् र यहाँहरूको सहकार्यले मैले सिक्ने अवसर पनि मिलोस् भन्दै आगामी आउने दिनहरूमा यो छिटोभन्दा छिटो यो नेपाल लोक आइडल सफल होस्।
सर्वप्रथम त सुनौलो नेपाल मिडिया तपाईँलाई धेरै धेरै धन्यवाद, आजको यो पत्रकार सम्मेलनमा आइदिनु भएको छ। अनि विशेष धन्यवाद दिन चाहन्छु आजको यो पत्रकार सम्मेलनमा सम्झिने नेपाल लोक आइडलका हाम्रा ओनरहरू होइन, सार्थक डिजिटल र जेब्रा क्रिएसन प्रालीको यो अभियान एकदमै खुसी लागिरहेछ। पहिलोपल्ट नेपालमा विशेष गरेर मौलिक लोक सङ्गीतको एउटा पाटोलाई लिएर यो क्षेत्रमा होमिएका हामी कलाकारहरूको लागि होइन, जुन मौलिकतालाई बोकेर हामी अगाडि बढिरहेछौँ, यही मौलिकताको एउटा पाटोलाई लिएर फेरि एउटा नेपाल लोक आइडल हुँदैछ, त्यसले गर्दा एकदमै खुसी लागिरहेछ। लोक सङ्गीतको एउटा निकै राम्रो र निकै गतिलो फड्को यसले मार्छ जस्तो लागिरहेछ मलाई, यही आशामा छौँ। एकदमै धेरै शुभकामना दिन चाहन्छु। शिव हमाल दाइले भने जस्तै हाम्रालाई नभएर राम्रा कुना काप्चामा जुन बाहिर आउन नसकेका प्रतिभाहरू छन् त्यसलाई पनि एउटा अगाडि आउने अवसर, एउटा मौका होइन, त्यो त अवश्य हुन्छ नै यो आइडलबाट। सबैजनालाई, सबै टिमलाई एकदमै धेरै शुभकामना र म त एकदमै खुसी छु। सानातिना काहीँ कतै होइन, जिल्ला स्तरीय, गाविस स्तरीय भनौँ न, गाउँ स्तरीय, काहीँ कतै सानो सहर स्तरीय होइन, भने त्यो खालको त अब भइराखेकै छ होइन। अब त्यतिले मात्र अब यो जुन अरू गीत सङ्गीतको जस्तो ठुलो अडिसन, ठुलो रियालिटी सो छैन, यो चाहिँ त्यो अहिले चाहिँ अब लोक आइडल चाहिँ लोक सङ्गीतको क्षेत्रमा चाहिँ यो पहिलो आइडल हो जस्तो लाग्छ मलाई चाहिँ होइन, हो नै एकदमै ठुलो। अरू मलाई चाहिँ यस्तो लाग्छ अब धेरै मिडियाहरूले पनि अनि लगायत रियालिटी सोहरू जो गर्ने जुन अर्गनाइजरहरू जो हुनुहुन्छ होइन, नेपाली लोकसङ्गीतलाई अलिकति चासो नदिएर अरूतिर नै बढी होइन, त्यसले गर्दाखेरि पनि यो हाम्रो सङ्गीत क्षेत्र लोकसङ्गीत अलिकति हामी जस्ता अब यसरी नै गाउने, अब लोकसङ्गीतमा यसरी अब आफू आफ्नो कर्मक्षेत्र बनाएर अगाडि बढिरहेका जुन छौँ हामी यति कलाकारहरू लगायत गाउँ बस्तीमा गाउने जुन हाम्रो पुराना अग्रज सर्जकहरू जो हुनुहुन्छ गाउँ बस्तीदेखि सहरसम्म गाउने, उहाँहरूले नै यो सङ्गीतलाई धानिराखेको अवस्था हो होइन।
मलाई त एकदम खुसी, म यो खुसी खुसीमा नै छैन कि एक भएपछि हाम्रो लोकसङ्गीतले कस्तो खालको फड्को मार्ला, यसले केही त पक्कै गर्छ भन्ने एउटा कौतूहलता, एउटा उत्सुकता छ मनमा होइन। एकदमै राम्रो होस् र लोकसङ्गीतको विकासमा यसले चाहिँ एकदमै महत्त्वपूर्ण योगदान यसले पक्कै पनि गर्नेछ। त्यही आशामा चाहिँ सम्पूर्ण टिमलाई एकदमै धेरै शुभकामना दिन चाहन्छु। साथ सहयोग त हामीले सक्ने साथ सहयोग होइन, हाम्रो तर्फबाट यति धेरै अब त्यति धेरै ठुलै सहयोग गर्न सक्ने त्यस्तो खालको त्यति धेरै उस्तो छैन हामीमा, हामीले जति सक्छौँ होइन, हामीले जानेको बुझेको त्यति धेरै त हामीले पनि बुझिसकेका छैन, धेरै त हामीले पनि बुझ्न बाँकी छ होइन। हामीले जति जानेछौँ जति बुझेछौँ अनि हामीबाट हुन सक्ने साथ सहयोग चाहिँ रहन्छ नै। अब नेपाल लोक आइडल जस्तो ठुलो कार्यक्रम हुँदा चाहिँ यत्तिकै खुसी छ अनि साथ सहयोग त यत्तिकै हुन्छ नै। गैजा डोटी गैजाको माउको छ गढी जग्गा, गैजा डोटी गैजा लैजा तेरो माया म पनि नि झर्को आउला तेरो माया लैजा। यो भित्र चाहिँ एकदमै हुन्छ नि, एकदमै मिठो भाव छ यो गीत। र लैजा तेरो माया म पनि निजहरूको, तेरो माया लैजा होइन, तिम्रो माया फिर्ता लैजाऊ म पनि ढुक्कले बसुला टाइपको यस्तो खालको भाव बोकेको गीत हो यो। अर्को चाहिँ हिउँदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
एकदमै खुसीको कुरा हो हैन, एकदमै खुसी छु। अहिले हामी अब म मात्रै नभएर सम्पूर्ण लोकसङ्गीतका सबैजनाहरू सबै खुसी हुनुहुन्छ। जुन कुरा यो अब पहिला भएको थिएन, यो लोक आइडल एकदमै राम्रो कुरा हो, एकदमै खुसी छु। र यो आइडलले चाहिँ अब अघि नै देवी दिदीले पनि भनिसक्नु भएको छ हैन, एकदमै राम्रो कुरा हो। भनौँ न अब हाम्रो लुकेको प्रतिभाहरूलाई अब नयाँ नयाँ कलाकारहरूलाई अवसर पनि हो यो, एकदमै खुसी छु। मैले भन्नुपर्दा चाहिँ एकदमै यो अब एकदमै राम्रो कुरा हो हैन। अहिलेसम्म अब नभएको कुरा अब हुन गइरहेको छ र यो राम्रो पनि हुनेछ जस्तो लाग्छ। र सबैजनालाई सम्पूर्ण टिमलाई चाहिँ म शुभकामना पनि दिन चाहन्छु। म पनि अब पहिला मेरो चाहिँ लोकगीतबाटै आएको म पनि हैन, यहाँहरूले पक्कै पनि सुन्नु भएको छ होला चिसो चिसो हावा सरर, त्यही एक टुक्का गाउन चाहन्छु। सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर। धन्यवाद।
सर्वप्रथम त सुनौलो नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो विशेष माहौलमा हामी यसरी साक्षात्कार हुन पाइयो र यो पत्रकार सम्मेलन जुन यो नेपाल लोक आइडल 2075 को जुन एउटा आज प्रेस कन्फरेन्स भयो, यसमा पनि मलाई इन्भाइट गर्नुभयो। म आएर केही उहाँहरूका कुराहरू सुन्न पाएँ। एकदमै राम्रो एउटा चाहिँ सोच, एउटा इतिहासमै पहिलो पटक होइन, एउटा हाम्रो प्रतिनिधित्व गर्ने, हाम्रो संस्कृतिको नेपाल एउटा देश, त्यो भित्रको एउटा संस्कृतिको प्रतिनिधित्व गर्ने एउटा संस्कृतिमूलक एउटा चाहिँ नि कार्यक्रम, एउटा लोकगीत र लोक सङ्गीतसँग आबद्ध एउटा चाहिँ लोक आइडल होइन, जुन आइडल आफैमा पनि कति गरिमामय शब्द हो, लोक आइडल हुँदैछ र उहाँहरूले त्यो आइडलको चाहिँ घोषणा गर्नुभएको छ। मैले पहिले सुन्दै र फेसबुकमा पनि देखिरहेको थिएँ र म आफू पनि पर्सनल्ली व्यक्तिगत हिसाबले चाहिँ एक्साइटेड भएको थिएँ। यो साँच्चीकै यो कसले गर्दैछ, जसले गरे पनि यो चाहिँ एउटा चाहिँ लोकगीत सङ्गीतको लागि एउटा थप एउटा श्रीवृद्धि हो है भन्ने चाहिँ लागेको थियो। आज यसरी प्रत्यक्ष भेट हुन पाइयो, उहाँहरूका कुराहरू सुन्न पाइयो, उहाँहरूको उद्देश्य पत्रहरू हामीले सुन्न पाइयो, असाध्यै खुसी लागेको छ।
उपलब्ध हुनेछ।
पक्कै पनि यसलाई राम्रो हिसाबले लिनुपर्छ भन्ने मलाई लाग्छ, किनभने यो पहिलो एउटा चाहिँ घोषणा हो।
होइन। यो लोक आइडलको पहिलो घोषणा भएको हुनाले हामीले यो त हेर्नै बाँकी छ। तपाईँहरूले यो आफैमा यति, मैले अघि नै भने, आफैमा यति चाहिँ नि गरुङ्गो एउटा चाहिँ भारी बोक्दै हुनुहुन्छ। पक्कै पनि तपाईँहरूको त पूर्व तयारी छ होला होइन। र हामी सबैजना यहाँ अब केन्द्रीय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका धेरैजसो केन्द्रीय सदस्यहरू पनि आयो उपस्थित हुनुभएको छ। र हाम्रो त सधैँ हाम्रो संस्थाबाट पनि शुभकामना हुन्छ यस्तो कार्यक्रमको लागि। र सबै अब अग्रजहरू, दिग्गजहरू र समकालीन अनुजबाट पनि यसलाई चाहिँ एप्रिसिएट हुन्छ, सहयोग हुन्छ, सुझाव हुन्छ। पक्कै पनि यो राम्रो बन्छ, राम्रो हुन्छ भन्नेमा चाहिँ हामी सबैजना आश्वस्त छौँ। धमिलो छ पानी अन्जुलीले खाने वे, धमिलो छ पानी अन्जुलीले खाने, फुल बुट्टे चोलीमा घुम्टेले किनानी, धौलागिरी हिमालको छाया कहाँ होला, धौलागिरी हिमालको छाया कहाँ होला, माछा पुछ्रे हिमालको फेवा तालैमा, पुतलीका अल्झ माकुरीलाई थाहा होला, मेरो मन अल्झियो माया जालैमा, मेरो मन अल्झियो माया जालैमा। सुतम सानो रात छिप्यो धेरै म त भोलि जानु छ सबेरै फुल्यो बामारी, बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। Thank you.
यो सोमा तपाईहरू जो कोहीले पनि सहभागिता जनाउन सक्नुहुन्छ। नेपाल लोक आइडलको बारेमा तपाईहरूलाई धेरै कुरा थाहा भइसकेको छ। तपाईहरूले आफ्नो ठाउँबाट सक्दो सहयोगको अपेक्षा हामीले गरेका छौँ। विशेष गरी आज यो पत्रकार सम्मेलन भएको कारणले गर्दा विशेष गरी पत्रकार मित्रहरूले नेपाल लोक आइडललाई आफ्नो कलमको माध्यमबाट गाउँघर कुना काप्चा लगायत विश्वमै आफ्नो नेपाली मौलिक कला संस्कृतिको परिचय गराउन तपाईहरूको भूमिका महत्त्वपूर्ण रहनेछ। त्यसैले गर्दा तपाईहरूले आफ्नो पत्रकार मित्रहरूले आफ्नो ठाउँबाट जसरी अन्य गीत सङ्गीतलाई कलम चलाइरहनु भएको छ, नेपाली लोक कला संस्कृतिलाई पनि एउटा उच्च पंक्तिमा राखेर प्रचार प्रसार गरिदिनु होला। नेपाली लोक सङ्गीतलाई पनि जुन तरिकाले अन्य गीत सङ्गीतलाई सम्मान गर्नु भएको छ, यो हाम्रो कला संस्कृति हो, तपाईहरूले यसलाई पनि विशेष जोड दिनुहोला। र यति भन्दै आगामी यस कार्यक्रममा जुन एउटा हामीले नेपाल लोक आइडल 2075 गर्दैछौँ, मलाई लाग्छ यहाँ आज यो कार्यक्रम भइरहँदा हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका विभिन्न पदाधिकारीज्यूहरूको वाचन, पदाधिकारीज्यूहरूको चाहिँ जुन आश्वासन अनि उहाँहरूले दिनुभएको जुन वचन, ती चिजहरू अनि यहाँ उपस्थित हुनुभएको माहौल अनि सबै चिजलाई हेर्दा म आज नेपाल लोक आइडल 2075 सुरुवातको यो पत्रकार सम्मेलनको दिनमै यति धेरै खुसी भएको छु। सम्पूर्ण व्यक्तिहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आजको यस औपचारिक सम्मेलन जुन पत्रकार सम्मेलन यहीँ समाप्त।